नेपाल प्रहरीको ठूलो एक्सनले भारतमा बेचिएका 453 जना नेपालीहरूको उद्धार गरिएको छ र उत्तर प्रदेशको कुशीनगरमा 453 जना नेपालीहरूलाई बेचिएको अथवा बन्धक बनाएको अवस्थामा त्यहाँनिर बन्द कोठामा राखिएको थियो र नेपाल प्रहरीले त्यसको बारेमा थाहा पाए पछाडि, सुइको पाए पछाडि नेपाल प्रहरीले भारत प्रहरीको सहयोगमा 453 जना नेपालीहरूको आज उत्तर प्रदेशको कुशीनगरबाट सकुशल उद्धार गरेको छ र उनीहरूलाई आज नेपाल फर्काइएको छ र उद्धार गरिएको छ। विभिन्न प्रलोभन अथवा विभिन्न जागिर दिने बहानामा र विभिन्न काम दिने बहानामा र विभिन्न लोभ देखाएर राम्रो जागिर, राम्रो तलब र राम्रो खानपिन व्यवस्था भएर नेपाली सोझा साझा जनतालाई र सहरका भन्दा गाउँका जनताहरूलाई र विकट ठाउँका नेपाली जनताहरूलाई ललाई फकाई विभिन्न किसिमका गिरोहहरू र चेलीबेटी बेचबिखन र मानव तस्करीहरूले यसरी नेपालका सोझा साझा नेपाली जनताहरूलाई भारततर्फ तस्करी गरेर कामको लोभमा अथवा कामको बहानामा र धेरै राम्रो आकर्षक तलब दिने लोभ र प्रलोभन बनाएर भारतमा निकै ठुलो मात्रामा नेपालीहरू बेचिएका छन् र कोही त कोठीमा पुगेका छन् र कसैलाई बन्धक बनाएका छन् र त्यसकै ठुलो अपरेसनमा रूपन्देही प्रहरीले त्यसकै ठुलो अपरेसनमा आज निकै ठुलो सफलता पाएको छ र रूपन्देही जिल्लाका प्रहरी प्रमुख एसएसपी जनक बहादुर शाहीको ठुलो नेतृत्वमा आज यो 453 जना नेपालीहरूको उद्धारमा सफल भएको भनेर उहाँले जनाउनु भयो र यसमा भारत प्रहरीले पनि निकै ठुलो सहयोग गरेको भनेर उहाँले जनाउनु भएको छ र बताउनु भएको छ। र नेपालमा विभिन्न किसिमका भारतीय गिरोहहरू र मानव बेचबिखन गिरोहहरू नेपालमा सक्रिय भएका छन् र नेपाली सोझा साझा जनतालाई भारतमा राम्रो काम, राम्रो तलब र धेरै सुविधा दिने भनेर ललाई फकाई भारत लैजाने र नेपाली महिलाहरूलाई कोठीमा बेचिदिने र नेपाली पुरुषहरूलाई भने बन्धक बनाएर काम लगाउने र त्यतैतर्फ विभिन्न समस्याहरूमा पार्ने यस्तो गतिविधिहरू त्यस्ता मानव तस्करीहरूले गरिराखेको भनेर नेपाल प्रहरीले थाहा पाएको छ र थाहा पाएसँगै यस्तो किसिमका हरकत र गतिविधि गर्नेहरूलाई अहिले नेपाल प्रहरीले सूक्ष्म र निकै चलाकतापूर्वक अनुसन्धान र छानबिन गरिरहेको छ र नेपाल भारत बोर्डर पनि कडाइ गरिरहेको छ र केही समय अगाडि केही महिनादेखि 453 जनाहरू पनि कामको प्रलोभन अथवा निकै राम्रो तलब सुविधा कामहरू दिने भनेर उनीहरूलाई विभिन्न नेपालको खुल्ला सिमानाको बाटो हुँदै उत्तर प्रदेशको कुशीनगर लगिएको थियो र कुशीनगरमा तिनीहरूलाई बन्धक बनाएर विभिन्न समस्याहरूमा पारिएको थियो र त्यसको सूचना पाए पछाडि रूपन्देही प्रहरी प्रमुख अथवा प्रहरी टोलीले एकदम निकै चलाकीपूर्वक त्यो अपरेसन गरेको थियो र आज निकै ठुलो सफलता पाएको छ र बालेन सरकार बनेको 2 महिना नबित्दै बालेन सरकार नेतृत्वको सरकारले नै यो नेपाल प्रहरीलाई निकै ठुलो मनोबल दिएसँगै नेपाल प्रहरीले यस्ता किसिमका अपराधी क्रियाकलाप गर्ने र नेपाली जनताहरू जुनसुकै ठाउँहरूमा पनि दुःख तकलिफमा भएका नेपाली जनतालाई बचाउने र आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्नुको निम्ति अहिले नेपाल प्रहरी निकै हौसिएको छ र सक्षम भएको छ र नेपाल बालेन सरकारले गर्दा आँट पाएको छ। त्यस कारणले गर्दाखेरि आज उत्तर प्रदेश कुशीनगरमा बेचिएका तथा बन्धक बनाएका 453 जना नेपालीहरूको आज नेपाल प्रहरीले उद्धार गरेको छ र तिनीहरूलाई बेलैया नाका हुँदै रूपन्देही आज नेपाल ल्याइएको छ र 8वटा बसमा उनीहरूलाई चढाएर नेपाल ल्याइएको हो र यो निकै राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू सचेत र चलाक हुन आवश्यक छ। कामको बहानामा सोझा साझा हामी जति पनि नेपालीहरू छौँ, भारतका मानव तस्करीहरू र नेपालका मानव तस्करीहरू मिलेर विभिन्न कामहरूमा तपाईँहरूलाई प्रलोभन देखाएर निकै राम्रो काम र निकै राम्रो तलब सुविधा भएको र छ र पाइन्छ भनेर तपाईँहरूलाई लोभ देखाएर लगिँदैछ भने तपाईँहरू होसियार गर्नुहोस् अथवा होसियार हुनुहोस् र त्यस्ता प्रलोभनमा नपरिकन सुरक्षित तरिकाले कम्पनी अथवा विभिन्न माध्यमद्वारा नेपाल सरकारको स्वीकृतिद्वारा मात्रै तपाईँहरू भारत अथवा अन्य देशहरू जानुहोला, नत्र भने धेरै समस्यामा पर्नुहुनेछ र तपाईँको भविष्य र तपाईँको ज्यान अकालमा जान सक्छ। त्यसकारण सचेत हुनुहोस् र जुनसुकै रोजगारीमा जाँदाखेरि चाहे भारत होस्, चाहे खाडी मुलुक होस्, चाहे युरोपेली कन्ट्रीहरू होस्, तपाईँहरू धेरै सचेत र नेपाल सरकारको अनुमति र स्वीकृत गरेर मात्रै जानुहोला र धेरै कुरा बुझेर मात्रै जानुहोला, नत्र भने दुःख पाइन्छ र अन्तिममा रुनु र हाँस्नु बाहेक केही उपाय हुँदैन। र नेपाल प्रहरीले पनि आफ्नो काम त गर्छ र नेपाल सरकारले गर्छ, तर त्यो काम गर्दा गर्दै पनि हामी नेपाली जनता नै दुःख पाउँछौँ। त्यसकारणले यस्तै किसिमका मानव बेचबिखन गर्ने दलाल र मानव तस्करी गर्ने दलालहरूलाई नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ र उनीहरूलाई कानुनी कटघरामा ल्याउने पनि त्यस्तो गतिविधि नेपालमा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। र आज उत्तर प्रदेशबाट ल्याइएका 453 जना जो नेपालीहरू छन्, को मार्फत गएर कसले उनीहरूलाई त्यहाँ पुर्याएको भनेर रूपन्देही प्रहरी टोलीले त्यो अनुसन्धान र छानबिन गरिरहेको छ र ती नेपालीहरू कहाँ कहाँको हुन् भनेर पनि विवरणहरू सङ्कलन गरिरहेको छ।